समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
जस्तो डाक्टर साहब, अब थाइराइड रोगको विश्वव्यापी अवस्था अनि नेपालमा यसका रोगीहरू र यसको अवस्था, यो रोगको अवस्था, कतिपय रोगहरू अलिकति विकराल बन्यो भने सरकारले आफैले पनि निर्मूल पार्ने भनेर अभियान नै चलाएको छ। कतिपय रोगहरू अब बिस्तारै विकराल रूप लिँदैछन् भने कतिपय रोगहरू चाहिँ निराकरण हुने क्रममा छन्। यो थाइराइड रोगको अवस्था चाहिँ कस्तो छ?
प्रहलादजी, थाइराइड रोगको ओभरअल एपिडेमियोलोजी हेर्ने हो भने 2 देखि 5% मानिसहरू हाइपोथाइरोइडिजम, जुन थाइराइड हर्मोन कम भन्ने छ, त्यो रोगबाट ग्रसित देखिन्छन्। यसका कारणहरू विशेष गरी हाम्रो जस्तो देश जुन भूपरिवेशी देश छ, जहाँ हाम्रो खानेकुरामा आयोडिनको मात्रा एकदमै कम छ। एउटा कुरा मैले भन्नु के पर्छ भन्दाखेरि थाइराइड हर्मोन उत्पादन गर्नको लागि शरीरमा आयोडिनको मात्रा एकदमै नर्मल हुन जरुरी छ। किन भन्दा थाइराइड हर्मोनमा आयोडिन मिसिएको हुन्छ। यदि थाइराइड हर्मोन आयोडिनको कमी भयो भने थाइराइड हर्मोन कम बन्छ। त्यस कारणले गर्दा सरकारले अभियानै चलाएको थियो, हजुरले भनिसक्नुभयो नुनहरूमा त आयोडिनयुक्त खानेकुरा राख्ने। युरोप पनि त्यस्तै हो, युरोप पनि समुद्रबाट टाढा छ, त्यस कारणले गर्दा त्यहाँ पनि ब्रेडमा, बटरमा आयोडिनहरू मिसाएर दिने गरिन्छ र त्यस कारणले गर्दा यो आयोडिनको समस्याले गर्दा थाइराइड हुने विश्वमै प्रमुख कारणमध्ये एक पर्छ। तर अहिलेको जुन इमर्जिङ वर्ल्ड छ त्यसमा एउटा हासिमोटो भन्ने रोग छ, जसले आफ्नो प्रतिरक्षा प्रणाली आफैलाई कमजोर हुनाले आफ्नो थाइरोइडलाई आफैले मारिराखेको हुन्छ। त्यसलाई एउटा अटोइम्युन डिजिज भनिन्छ। अहिले जति पनि हामीले महिलाहरू देखेका छौँ तिनीहरूमा 90% महिलाहरूमा चाहिँ हासिमोटो डिजिज अथवा आफ्नो प्रतिरक्षा प्रणाली आफैले खतरनाक भएको हुनाले थाइरोइड ग्ल्यान्डलाई उनीहरूले एट्याक गरिरहेका हुन्छन् र थाइरोइड ग्ल्यान्डमा घाउ हुन्छ, त्यो जुन निको हुँदैन र त्यसले बिस्तारै काम गर्न छोड्छ। यो समस्या चाहिँ प्रमुख रूपमा देखिएको छ।
जस्तो घाँटीमा समस्या आयो, अहिले पछिल्लो समय थाइराइड भन्ने चाहिँ छ होइन, अब हामी आयोडिनको पनि कुराकानी गरिरहेछौँ। यो गलगाँड अलिकति पहिलासम्म बढी चर्चामा थियो, नेपालमा गलगाँड चाहिँ निस्किने भन्ने थियो। यसको र यो थाइराइडको केही सम्बन्ध हुन्छ त्यो हर्मोनको कारणले?
जुन गलगाँड भन्ने छ त्यही नै हो थाइरोइड ग्ल्यान्ड। सुनिएको जुन ठुलो भएको त्यसले काम नगरेको जुन थाइरोइड ग्ल्यान्ड हो त्यही नै गलगाँड हो। पहिला पहिलाका मानिसहरूमा आयोडिनको कमी हुन्थ्यो अथवा अरू कुनै कारणले गर्दाखेरि थाइरोइड ग्ल्यान्डले बढी मात्रामा काम गर्न खोज्थ्यो, आयोडिन त कमी हुन्थ्यो र त्यस कारणले गर्दाखेरि त्यो गाँड निस्केको हो। अहिले हामी एकदम कम देख्छौँ, किन भन्दा अहिले पहिलाको तुलनामा हाम्रो समाजमा आयोडिनको मात्रा केही हदसम्म पुग्छ। त्यस कारणले गर्दा पनि आजकल हामीले गलगाँड कम देख्छौँ। वास्तवमा थाइरोइड हर्मोन भने थाइरोइड ग्ल्यान्ड भनेकै त्यही सानो पुतली आकारको ग्रन्थि हो र मानिसहरूले यो बुझ्न जरुरी छ कि यो अगाडिपट्टि हुन्छ र कहिलेकाहीँ हजुरले भनिहाल्नु घाँटी दुख्थ्यो, थुक निल्न गाह्रो भयो, टन्सिल भयो भने पनि मान्छेहरूले झुकेर मलाई त थाइरोइडै भएछ कि भन्ने भ्रम पनि छ, त्यसमा नपर्नु होला। तर त्यसको मतलब फेरि हुँदै होइन भन्ने पनि होइन र प्रत्येक कुरालाई चाहिँ थाइरोइडमै जोड्न चाहिँ हुँदैन। हजुर,
जस्तो अब कारण हामीले अहिले केही सिम्टम्सहरू चाहिँ भन्यौँ होइन, नेपाली समाजमा या भनौँ दैनिक दिनचर्यामा के के गर्नाले त्यो सम्भावना बढी हुन्छ, थाइराइडको सम्भावना बढी हुन्छ?
एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अघि त मैले यी सबै लक्षणहरू भने, तर यसको मतलब यी लक्षणहरू छन् भन्दैमा थाइरोइड हुनु पनि हुने पनि होइन। अर्को कुरा के अचम्म छ प्रहलादजी भन्दाखेरि थाइरोइड हर्मोनको जुन हामी लेभल ब्लडमा चेक गर्छौँ यो विभिन्न कारणहरूले गर्दा यसको लेभल तलमाथि हुनसक्छ। यदि तपाईँलाई भर्खर मात्र बिरामीबाट भएको थियो, भर्खरै ज्वरो आएको थियो, हजुरको घाँटीहरू दुख्ने समस्या भएको थियो, हजुरलाई कुनै स्ट्रेस थियो, चिन्ता थियो, हजुर हिजो राम्रोसँग सुत्नु भएन, हजुरको खानपिनमा तलमाथि भयो अथवा हजुरलाई कुनै समस्या भयो अथवा कुन दिनको कुन टाइममा थाइरोइड हर्मोन चेक गरेको हो, त्यसले पनि हाम्रो लेभलहरू तलमाथि हुन सक्छ। मैले धेरै देखेका छु बिरामीहरू जसलाई हल्का मात्र बढेको हुन्छ, त्यो वास्तवमा रोग नभइकन त्यो के कारणले हो भन्दाखेरि एउटा चाहिँ त स्याम्पल इरर पनि हुनसक्छ, ल्याब इररदेखि लिएर अथवा अरू रोगको कारणले गर्दा थाइरोइड हर्मोन तलमाथि हुन्छ। हजुरले कुनै औषधि खानुहुन्छ, भाइटामिन्सहरू खानुहुन्छ, त्यसपछि एन्टिबायोटिकहरू खानुहुन्छ, त्यसले पनि थाइरोइड हर्मोनको लेभल तलमाथि गर्न सक्छ। बिरामी भएको अवस्थामा त अझै थाइरोइड हर्मोन चेक नगर्नै भन्छ, किन भन्दाखेरि यसले थाइरोइड हर्मोनको लेभललाई तलमाथि गरिरहेको हुन्छ। र यस्तो कुरा बुझिएन भने झुकिएर त्यस्तो बेलामा थाइरोइड हर्मोनको चेक गरियो भने तपाईँलाई थाइरोइड रोग छ भनेर एकचोटि स्ट्याम्प लाग्छ र तपाईँलाई चाहिँ अनावश्यक औषधि खान डक्टरले सल्लाह पनि दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा योबाट बच्न जरुरी छ। एक र तपाईँलाई कुनै शङ्का लाग्यो भने रिचेक गर्न जरुरी छ र स्पेसलिस्टकोमा आएर देखाएर मात्रै औषधि खान म सुझाव दिन्छु।
जस्तो यहाँले भनिहाल्नुभयो होइन, कुनै रोग लागेको बेलामा पनि चेक चाहिँ गर्नु हुँदैन थाइराइडको विषय। कस्तो अवस्था छान्ने, कस्तो अवस्थामा गएर चाहिँ यो भनौँ रगत चाहिँ जचाउने त्यो विषय, किनकि अलिकति नेपालीको बानी चाहिँ कस्तो छ भने अलिकति समस्या भयो भने घरमै म समाधान गर्छु, केही उपाय गर्छु, त्यस पछाडि अलिकति बढी हुने भएपछि मात्र अनि डाक्टर कहाँ खोज्न जाने समस्या त्यो खालको छ होइन। त्यसलाई चाहिँ कसरी सुझाव दिनुहुन्छ तपाईँ?
विशेष गरी थाइराइड हर्मोन चेक गर्नको लागि बिहान खाली पेटको समय एकदमै उत्तम हुन्छ र बिचमा ज्वरोहरू नआएको, कुनै रुगाखोकी नलागेको त्यस्तो समस्या, त्यस्तो बेलामा थाइराइड हर्मोन चेक गर्न जरुरी हुन्छ। कुनै औषधिहरू ओभर the counter ड्रग्सहरू नखाएको बेलामा थाइराइड हर्मोन चेक गर्नु जरुरी हुन्छ। किन भन्दा यी औषधिहरू, भाइटामिनहरूले पनि, इभन भिटामिनका क्याप्सुलहरूले पनि थाइराइड हर्मोनको लेभलहरू ब्लडमा तलमाथि गरिदिन सक्छन्। त्यस कारणले गर्दा यी कुराहरूबाट चाहिँ यी कुराहरू नलिएको अवस्थामा चेक गर्नुपर्छ। र यदि गरिहाल्नुभयो भने आफ्नो डक्टरलाई मलाई यस्तो यस्तो समस्या छ भनेर डक्टरले सोध्न बिर्सिनु भयो भने पनि डक्टरलाई बताउन जरुरी हुन्छ र लेभलहरू हेर्न जरुरी हुन्छ। कतिपय अवस्थामा मैले देखेको छु सामान्य बढेको अवस्थामा जसलाई हामी सब क्लिनिकल भन्छौँ, जसमा औषधि खान नपर्ने अवस्था हुन्छ, त्यस्तो बेलामा पनि बिरामीले औषधि खाएर बसिराख्नु भएको हुन्छ र कुनै कुनै बेलामा बढिराखेको अवस्था हुन्छ, औषधि खान पर्ने बेला हुन्छ, त्यसो बेला फेरि होइन म त खान्न भनेर बसिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि औषधि खान जरुरी हुन्छ। तर औषधि भनेको फेरि एकदमै यो अरू जस्तो ड्रग्स होइन। कस्तो भन्दाखेरि जुन थाइराइड हर्मोन हजुरको कम छ त्यही हर्मोन बजारमा सिसामा किन्न पाइन्छ र त्यसलाई खाने हो, न त्यसको साइड इफेक्ट हुन्छ न केही हुन्छ। त्यस कारणले गर्दा यो विशुद्ध एकदमै मेडिकल इन्जिनियरिङबाट बनाएको कुरा हो। यसमा शङ्का नमानिकन खानुपर्छ। त्यति हो कि हजुरलाई खाने डोज कति हो, हजुरले कसरी खानुपर्छ त्यो बारेमा पनि एकदम जान्न जरुरी हुन्छ र विशेषज्ञकोमा देखाएर खाँदा राम्रो हुन्छ।
जस्तो अब सहरको अलिकति गाउँको परिवेशलाई हामी विश्लेषण गरौँ। अब सहरमा त एकचोटि जाउँ भन्ने खालको मानसिकताको चाहिँ विकास हुन्छ, तर अलिकति गाउँ गाउँको पेरिफेरी भनौँ, अहिले पनि केही सहरका केही क्षेत्रका मानिसहरूमा चाहिँ ओहो त्यो हस्पिटलमा गयो भने खर्च कति पो लाग्ने हो, के छ अवस्था, कस्तो हुन्छ भनेकै कारण रोग पालेर बसिदिने कन्डिसनहरू छ। त्यो खालको परिस्थिति हामी देख्न सक्छौँ होइन। के छ अलि उपचार पद्धति र यसको लागि लाग्ने कस्टिङहरूको विषय कस्तो छ? त्यस्तो त्यो भयाभय स्थिति हुन्छ, त्यो आफूले तनावै लिनुपर्ने, फेरि त्यो थाइराइड भयो भने अर्को मानसिक रोग चाहिँ आउने स्थिति हुन सक्ने, या भनौँ अरू कुनै रोगले चाहिँ त्यस्ता खालका मानसिक रोगहरू निम्त्याउन सक्ने, ओहो मेरो त मुटुमा समस्या भएछ, अब मुटुको चाहिँ उपचार पद्धति लामो छ या भनौँ यो महँगो छ भनेर मानसिक रोगहरू आएको धेरै पाउँछौँ हामी। यो थाइराइडको उपचारको पद्धति र यसलाई लाग्ने कस्टिङहरू अनि सर्वसुलभ जस्तो गाउँठाउँमा पनि हामी ब्लडहरू चेक गर्न सकिन्छ, त्यो थोरै त्यो पाटो कुराकानी गरौँ।
एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो। थाइरोइडसँग म के भन्न चाहन्छु आदरणीय जनसमुदायलाई भन्दा डराउन जरुरी छैन, किन भन्दा मेडिसिनले यति धेरै एडभान्स गरिसकेको छ र सजिलैसँग यो रोग पत्ता पनि लाग्छ र यसको उपचार पद्धति पनि अति नै सजिलो छ। यति हो कि सही उपचार पद्धति हुन पर्यो। सजिलो छ मतलब जसलाई पायो त्यसैले गर्न चाहिँ सक्दैनन्, तर सजिलोसँग गर्न नसके पनि एकदमै उपचार पनि सस्तो पनि छ र त्यसलाई डराउन पनि छैन। अर्को कुरा के छ भन्दाखेरि आजै मलाई थाइराइड लाग्यो भनेर दगुर्नु जरुरी छैन, यो इमर्जेन्सी होइन। हार्ट एट्याक जस्तो, प्रेसर बढे जस्तो यो इमर्जेन्सी पनि छैन। हजुरलाई चाहिँ पाएक पर्दाखेरि म एक हप्तापछि जान्छु भने नि पाइन्छ, किनभने यसले बिस्तारै असर गर्ने हो र त्यस कारणले गर्दाखेरि आजको भोलि केही हुनेवाला छैन। त्यस कारणले गर्दा हताश हुन जरुरी पनि छैन। मैले अघि भनेका सिम्टम्सहरू हजुरलाई छन् भने आफ्नो पाएक परेको बेलामा जचाउन जरुरी छ। हजुरले भन्नुभयो जता पाए त्यतै जचाएर हुन्छ कि हुन्न, त्यो चाहिँ एकदमै म डिस्करेज गर्छु, त्यस्तो नगर्नु होला। किन भन्दा ल्याबकै रगतकै ल्याबमा जति त्यो रिपोर्ट अनुसारै हामीले ट्रिटमेन्ट गर्नु भएको हुनाले एकदमै इम्पोर्टेन्ट हुन्छ ल्याबको रिपोर्ट। एकदमै जेन्युन ठाउँमा, राम्रो ठाउँमा, डक्टरले पनि विश्वास गर्ने, पेसेन्टले पनि विश्वास गर्ने सर्टिफाइड ल्याब्सहरूमा मात्रै गर्न म अनुरोध गर्दछु। मैले धेरै देखेको छु जस्तो भए त्यस्तै ल्याबमा गरेर अनि वास्तवमा फेरि यहाँ आएर दुःख पाएको पनि छन्। त्यस कारणले गर्दाखेरि यदि हजुरलाई शङ्का छ भने आएर उपचार गर्दा हुन्छ। यसको कस्ट एकदमै सस्तो पर्छ, 1000-1200मा त्यसको रोगको पत्ता लागिहाल्छ र उपचार खर्च भनेको ट्याब्लेट लिने हो प्रहलादजी, त्यसको 200 रुपियाँको ट्याब्लेटले तपाईँलाई एक महिना पुग्छ। ल हेर्नुहोस्, यति सस्तो छ। त्यही भएर रोग पालेर बस्न जरुरी छैन। र औषधि खाएपछि फेरि तपाईँलाई थाइराइड होस् अथवा मलाई नहोस्, तपाईँ र मेरो जीवनचर्यामा केही पनि फरक पर्दैन। यति हो कि तपाईँ दिनहुँ एउटा औषधि खानुहुन्छ, म खान्न, वास्तवमा अरू कुनै असर पर्दैन र हजुरले पनि उत्तिकै प्रोटेक्सन पाइरहेको हुनुहुन्छ।
जस्तो यो कुराकानीको कन्क्लुजन भनौँ न, निष्कर्ष त के हो भने थाइराइड रोग त्यति विकराल होइन, आत्तिनुपर्ने अवस्था छैन, उपचार पद्धति सरल छ, तर तपाईँले सही ठाउँमा सही व्यक्तिसँग भेटेर समयमा चाहिँ उपचार गर्नु पर्यो भन्ने निस्कियो होइन?
एकदमै सही कुरा हो। र त्यसबाहेक अझै म एउटा कुरा के भन्न चाहन्छु भन्दा धेरैजसो मेरा बिरामीहरूलाई के छ शङ्का भन्दा यो थाइराइड सन्चो हुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसन हो यो है। हुन त पहिल्यै डायग्नोसिस गर्ने बेलामै भनिदिनु पर्ने हो के कारणले गर्दा थाइराइड भएको हो त नि, त्यो पत्ता लगाउन जरुरी छ। कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि रियाक्टिभ थाइरोइडाइटिस हुन्छ, भनेको थाइराइड हर्मोनको सानो घाउ भयो, अनि त्यो पछि त्यति बेला चाहिँ थाइराइड हर्मोन तलमाथि देखियो, पछि गएर आफै ठिक हुन्छ त्यो 1-1.5 वर्षमा। अर्को हुन्छ आयोडिनको कमीले गर्दा हुने थाइराइड, यदि थाइराइड ग्ल्यान्ड बिग्रिसकेको छैन भने पछि गएर त्यो पनि नर्मल हुनसक्छ। अर्को हुन्छ ह्यासिमोटो, जुन मैले भने जुन चाहिँ सामान्य अवस्थामा ठिक नहुन सक्छ, त्यसै लामो समयसम्म जिन्दगीभरि औषधि खान पर्न सक्छ। र त्यस कारणले गर्दाखेरि के कस्तो टाइपको थाइराइड ग्ल्यान्डको प्रब्लम छ तपाईँलाई, त्यो पहिला नै पत्ता लगाएर मात्रै औषधि खान जरुरी हुन्छ। र कतिपय अवस्थामा पत्ता नलाग्न सक्छ, त्यस्तो बेलामा ट्रायल मेडिसिन खाएर 3-3 महिनामा सिम्टम्सहरू हेर्दै कहिलेकाहीँ औषधिहरू छुट्याएर पनि हेर्न सकिन्छ, बुझ्नु भएन? कहिलेकाहीँ औषधिहरू कुनै पनि डकुमेन्ट छैन, त्यति बेला के कारणले गर्दा थाइरोइडको औषधि खानुभएको थाहा नहुन सक्छ, त्यस्तो बेलामा 2 महिना छुट्याएर 3 महिना छुट्याएर फेरि हामी रिटेस्ट गरेर पनि त्यसलाई सुरु गर्न सक्छौँ। किन भन्दा
तर समयमा बोलाएको समयमा आउने, फलोअप गर्ने र चाहिँ गरिरहनु पर्यो।
मैले के देखेको छु भन्दा कतिपय बिरामीहरूले नचाहिँदा नचाहिँदा नै औषधि खाइराख्नु भएको छ र कतिले चाहिँदा पनि औषधि छुट्याइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा काउन्सिलिङ नपुगेको पनि हुनसक्छ बिरामीहरूलाई, राम्रोसँग बिरामीहरूलाई थाइरोइडको बारेमा जानकारी नभएको पनि हुनसक्छ। मलाई लाग्छ आजको प्रोग्रामले धेरै नै मद्दत पुग्छ जस्तो लागेको छ हामीलाई। यदि कुनै समस्या छन् भने पक्कै पनि हामी सहयोग गर्न तयार छौँ।
हुन्छ, अब हामी अन्त्यमा छौँ र खास गरी डाक्टर साहबले यो समय दिनुभयो, संवादमा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ। खास गरी कुनै समस्या र तपाईँलाई त्यस्तो खालको शङ्का लागेको छ भने हामीलाई कमेन्ट गरिदिनुहोस् तल। मलाई लाग्छ त्यो आएको कमेन्टप्रति डाक्टर साहब आफैले फेरि ती कमेन्टहरूप्रति आफ्नो एन्सर दिनुहुनेछ र तपाईँलाई समस्या भएको समाधानमा चाहिँ मद्दत पुग्नेछ, होइन?
डेफिनेटली हजुरलाई कुनै पनि समस्या छ भने हजुरले मलाई भेट्न सक्नुहुन्न भने यहीँ कमेन्ट गर्नुहोला, ल्याब रिपोर्ट छ भने फोटो पनि पठाउनुहोस्, हामी सक्दो सहयोग गर्छौँ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन।
तर आफूले मात्र बुझ्नु भएन, अरूलाई पनि बुझाउन चाहिँ पर्यो, किनकि यो भनेको चाहिँ एक कान दुई कान मैदान हुने हो। किनकि रोगको विषय र समस्याको समाधानको विषय भनेको मैले बुझेँ मलाई चाहिँ ठिक छ भनेर आनन्द लिएर बस्ने होइन, कम्तीमा पनि तपाईँले हेर्नुभयो भने अरूलाई चाहिँ सजेस्ट गरिदिनु होला।
अरूलाई पनि सजेस्ट गर्नुहोला। र विशेष गरी मैले एकदमै यो कुरा एकदम इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई, सजेस्ट गर्दाखेरि चाहिँ बुझेर मात्रै सजेस्ट गरिदिनु होला। अलिकति सुनेको भरमा अर्काले चाहिँ अब कसैले भनिदियो भनेर चाहिँ नराम्रो सजेस्ट पाएको मैले धेरै भेटेको छु। स्पेसली हामीले खानेकुराको बारेमा कुरा गर्न छुट्यायौँ, थाइराइड भएको बिरामीलाई यो खानुहुन्न ऊ खानुहुन्न भनेर एकदमै नराम्रो सजेस्टहरू दिएको मैले समाजमा भेटेको छु। अहिले यहीँबाट के भन्न चाहन्छु भन्दा यदि तपाईँलाई थाइराइड हर्मोन्सको समस्या छ, थाइराइडको हाइपोथाइरोइडिजम छ, औषधि खाइराख्नु भएको छ भने खानेकुराहरू बार्न केही पनि जरुरी छैन। हजुरले सामान्य एकदमै पोषणयुक्त खानेकुराहरू खाने हो। त्यस कारणले गर्दा जब तपाईँले ट्याब्लेट खाइराख्नु भएको छ भने कुनै पनि औषधि कुनै पनि खानेकुराहरू बार्न जरुरी छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। एउटा कुरा के छ भन्दाखेरि समय थाइराइड हर्मोन औषधि खाने समय एकदम मिलाएर खानुपर्छ र त्यो बाहेक भाइटामिन्सहरू, एन्टिबायोटिक्सहरू, क्याल्सियमका ट्याब्लेटहरू, आइरनका चक्कीहरू खानुभएको छ भने कृपया थाइरोइडको हर्मोनको ट्याब्लेटसँग ती औषधिहरू जुदाएर नखानुहोला। कम्तीमा पनि 5 देखि 6 घन्टाको ग्याप गरेर खानुहोला। यो कुरा मैले एकदम बारम्बार मेरा बिरामीहरूलाई पनि भनेको छु। र यी बाहेक आज हामीले गर्न छुटेका गफहरू बाहेक, सुझावहरू बाहेक अरू केही छन् हजुरलाई जिज्ञासाहरू छन् भने पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला। हामी सदैव हजुरलाई सहयोग गर्न तयार छौँ।
हुन्छ, अर्को श्रृङ्खलामा हामी मधुमेह, हर्मोन रोग लगायतका विषयमा पनि कुराकानी गर्छौँ र हाम्रो दर्शकहरूले गरेको कमेन्टको विषयमा पनि हामी जोडिन्छौँ। अहिलेका लागि यहाँलाई धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद प्रहलादजी र समाचारपाटी.कमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, हामीले डाक्टर तारा कोइरालासँग कुराकानी गऱ्यौँ। खास गरी पोखरा सुपर स्पेसलिटी सभागृह चोकमा छ र उहाँको यही कार्यालयमा आएर यो समय मिलाइदिनु भयो, किनकि हाम्रो समाचारपाटी.कममा धेरै जिज्ञासाहरू गर्नुभएको थियो। मलाई पर्सनल्ली फोन गरेर नै अलिकति डाक्टर साहबहरूको कुरा पनि राखिदिनु पर्यो तपाईँहरूले भन्नुभएको थियो, त्यसकारण हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ तपाईँले यो भिडियो आफूले हेर्नुहुनेछ र मलाई लाग्छ तपाईँको कोही न कोही बिरामी हुनुहुन्छ या साथी परिवार कोही हुन सक्नुहुन्छ, उहाँहरूलाई यो भिडियो कम्तीमा पनि फेसबुकमा तपाईँले पठाइदिनु भयो या तपाईँले सेयर गरिदिनु भयो भने उहाँहरूलाई सजेस्ट हुन्छ, उहाँहरूलाई चाहिँ इन्फर्मेसन हुन्छ, होइन? र त्यति पनि तपाईँले सक्नुहुन्न भने चाहिँ कम्तीमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् र भनिदिनुहोस्। भिडियो सेयर गर्न सक्नुहुन्न भने पनि डाक्टर तारा कोइरालाले यो यो गर्ने भन्नुभएको थियो, यो चाहिँ नगर्नुहोस् भनेर भन्नुहोस्, किनकि मानव जीवन महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण यो जीवनलाई बाँचिन्जेलसम्मका लागि सुखी बनाउनु हामी आफ्नै कर्तव्य हो। मलाई लाग्छ मेरो स्वास्थ्य बिग्रिनुमा सबैभन्दा महत्त्वपूर्ण जिम्मा मेरै हुन्छ, मेरो आनीबानी, मेरो खानपानले। अर्को भिडियोमा हामी अर्को डाक्टर साहबसँग कुराकानी गर्छौँ अर्को रोगको विषयमा। तपाईँलाई त्यस्ता कुनै रोगको विषयमा जानकारी लिनु छ भने पनि हामीलाई कमेन्ट गरिदिनु होला। आज समय दिनुभयो मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालालाई विशेष आभार प्रकट गर्छु। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै यो व्यवसायबाट प्रहलाद चन्द्र घिमिरे ओझेल पर्सु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।